होइन, त्यो दुरुपयोग होइन, त्यति भोलिन्टियरहरू राख्दाखेरि चाहिँ कम्तीमा त्यत्रो इमान्दारी भएका मान्छेहरू चाहिँ नि राख्न सक्नु पर्यो। त्यो त्यति पनि भएन भने त अब निर्वाचन अधिकृत पनि बायस होला भनेर मान्ने हो भने त अब त्यो त होइन, तर काहीँ न काहीँ त्यसको फेसिलिटेसन चाहिँ गर्न सक्नुपर्छ।
हजुर, एकजना हाम्रा लमजुङका सहकर्मी आश गुरुङ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रदेश नम्बर 4 अन्तर्गत लमजुङ जिल्लाबाट उहाँ हुनुहुन्छ। ल आशजी,
हजुर अनिलजी,
के छ त्यहाँको अवस्था पछिल्लो?
यहाँ अब यसो मैले बुझ्दाखेरि र मैले जुन जुन ठाउँमा अलिकति जुन मतदान कार्यक्रमहरू हेरेँ, यसमा हेर्दाखेरि अहिले शान्तपूर्वक, एकदम शान्तपूर्वक यो प्रक्रिया चाहिँ चलिरहेको। लमजुङमा मैले यसभन्दा अगाडि जुन सुरक्षा निकायका प्रमुखहरूसँग सम्पर्क गरेको थिएँ, लमजुङमा 40% मत खसिसकेको अनुमान चाहिँ उहाँहरूले गर्नुभएको छ।
हजुर, त्यो 4 नगरपालिका र कति 5 गाउँपालिका होइन?
अनिलजी, होइन, लमजुङमा 4वटा नगरपालिका र 4वटा गाउँपालिका हो।
हजुर,
यसमा चाहिँ अहिले निर्बाध रूपमा जुन मतदान प्रक्रिया चाहिँ चलिरहेको छ। अहिलेसम्म जुन कुनै पनि त्यस्तै खालको जुन घटना दुर्घटनाहरू र कुनै अप्रिय घटना दुर्घटनाहरू चाहिँ घटेको छैन भन्ने कुराहरू चाहिँ आइरहेको छ अनिलजी।
आजजी 40% मत खसिसकेको हो त्यहाँ लमजुङमा, समग्र 4वटा नगरपालिका 4 गाउँपालिकामा।
हजुर, हो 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 हो।
आगामी अब अहिले चाहिँ कस्तो छ त्यहाँ मतदान केन्द्रहरूमा निर्वाचन माहौललाई लिएर?
अब अहिले चाहिँ के छ भने अब जुन कुनै कुनै मतदान केन्द्रहरू कस्ता छन् भने अब 1 घन्टा 2 घन्टा लाग्ने छन् होइन, कुनै कुनै चाहिँ अब 3-4 घन्टा नै लाग्ने अवस्था छ। चाहिँ अब जुन मतदाताहरू अलिक टाढा टाढाबाट आउनेहरू चाहिँ भर्खर भर्खर आइपुगिरहेको अवस्था छ जुन मतदान केन्द्रहरूमा। त्यो कारणले अहिले चाहिँ सबैभन्दा जुन भिडभाड चाहिँ यही बेला चाहिँ भइरहेको छ। बिहान 7 बजीबाट सुरु हुँदाखेरि चाहिँ अब कुनै कुनै ठाउँमा त अब चाहिँ अब थिएन नै होइन, कुनै मतदाता नै आएको थिएन त्यति बेला चाहिँ। र अहिले हेर्दाखेरि सबैभन्दा चाप चाहिँ अहिले परिरहेको छ।
हजुर, हस् आजजी यहाँलाई धन्यवाद जानकारीका लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी आश गुरुङ लमजुङबाट। लमजुङको चुनावी गतिविधि र पछिल्लो त्यहाँ भइरहेको चुनावी माहौलबारे हामीलाई जानकारी गराउँदै, जस्तो जी जस्तो स्थानीय तह यहाँ चाहिँ लमजुङका हाम्रा श्रोता हाम्रा चाहिँ सहकर्मीले जनाएअनुसार चाहिँ धेरै टाढा टाढाबाट मतदाता आउन पर्यो भन्ने किसिमका कुरा गर्नुभयो उहाँले। यो पनि एउटा समस्या थियो है, स्थानीय तह चाहिँ गठन गर्दाखेरि चाहिँ भौगोलिक मापदण्ड अलिकति प्रभावकारी हुन सकेन भन्ने कुराहरू पनि आइरहेको थियो नि, यसले प्रभाव पारेछ नि होइन?
योभन्दा पहिले तपाईँसँग कुरा गर्दाखेरि पनि मैले त्यो कुरालाई उठान गरेँ हुँ। अब अहिले अघि पनि मैले भने कि अन्डर रिप्रेजेन्टेसनको एउटा समस्या, न्यून प्रतिनिधित्वको समस्या हुन्छ।
हजुर,
अब भौगोलिक हिसाबले त अब मतदान केन्द्रहरू हाम्रो नेपालको भौगोलिक अवस्था जुन छ त्यसका लागि पनि अब त्यो त हाम्रो भएको अवस्था त्यस्तै छ, त्यसमा धेरै गर्न सकिने कुरा केही छैन। एक त जनसङ्ख्या एकदम पातलो छ, टाढा टाढा भए पनि पातलो छ। त्योभन्दा पनि जति मत खस्छ त्यसका लागि चाहिँ नि बढी चिन्तित भएर सबै मेकानिजम लाग्नु पर्थ्यो, त्यतातिर लाग्न सकिएन। त्यो चाहिँ मूल समस्याको कुरा हो।
यो स्थानीय तहको निर्वाचनमा पहिलो चरणमा 49,56,925 मतदाता सहभागी हुँदैछन्। धेरै ठाउँमा 40% भन्दा बढी मत खसेको हाम्रा सहकर्मीहरूले चाहिँ जानकारी दिइसकेका छन्। निर्वाचन आयोगले आधिकारिक तथ्याङ्क अनुसार निर्वाचन आयोगले जनाएअनुसार 25% भन्दा बढी मत खसिसकेको छ। यद्यपि हाम्रा सहकर्मीले त्योभन्दा बढी मत खसिसकेको जानकारी दिइरहनु भएको छ। यो पटक पहिलो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 3, 4 र 6 का प्रदेशमा कुल मतदाता 49,56,925 थिए र कुल मतदाता चाहिँ मुलुकभरमा 1,40,54,000 को हाराहारीमा मतदाता रहेको भन्ने कुरा आइरहेछ। तपाईँलाई फेरि पनि अच्युतजी, अब जस्तो हामीले कुराकानी गरिरहेछौँ स्थानीय तह निर्वाचनमा यो पटक 20 वर्षपछि हुन लागेको स्थानीय निर्वाचनमा निर्वाचन माहौलमा जति निर्वाचनप्रतिको जति चाहिँ उत्साह छ, अपेक्षा छ, तर निर्वाचन उम्मेदवारहरू निर्वाचित भएर आइसकेपछि चाहिँ कस्तो व्यवहार हुने होला भन्नेमा त्यत्तिकै कौतूहलता पनि छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब व्यवहार कस्तो होला भन्ने अर्थमा चाहिँ त त्यस्तो केही व्यवहार त के होला र, अब यो एउटा नयाँ चुनौतीपूर्ण होइन, अपेक्षा हुनु स्वाभाविक हो।
अपेक्षा चाहिँ अलिक बढी नै छ यो निर्वाचनप्रति।
अपेक्षा हुनु स्वाभाविक किन हो भने यसमा दुवैतर्फको, अब यसमा चाहिँ पहिलेका एकदम उच्च तहमा बसेका ब्युरोक्राट्सहरूदेखि पहिलेका सभासदहरूदेखि समाजमा पहिले गाविस अध्यक्ष हुनलाई, नगरपालिकाको मेयर हुनलाई धेरै इच्छा नगर्ने स्तरका मान्छेहरू पनि यसमा चाहिँ नि चुनावमा सहभागी हुँदै हुनुहुन्छ। त्यो एउटा सकारात्मक पाटो हो। तर त्यति हुँदाहुँदै पनि जुन अधिकार दुईटै कुरा, जुन अधिकार स्थानीय तहलाई दिने भनिएको छ त्यो अधिकार कतिसम्म स्थानीय तहमा जान्छ र दिएको अधिकारलाई कति उपयुक्त ढङ्गले स्थानीय तहले उपयोग गर्न सक्छ, यो निर्वाचनको रिजल्ट भने चाहिँ अहिले कति भोट ल्याउँछ भन्ने कुरा भन्दा पनि हाम्रो सङ्घीयताको फङ्सनालिटी त्यसमा डिपेन्ड गर्छ। सबभन्दा मेजर कुरो सङ्घीयताका बारेमा हामीले धेरै राम्ररी कुनै पनि तहमा बुझाउन सकेका छैनौँ। अब त्यो भने के हो भनेदेखि यो सङ्घीयता भने चाहिँ नि अधिकारहरू, केही अधिकारहरू चाहिँ विभिन्न तहमा, तीनवटा तहमा, सङ्घीय, प्रान्तीय र स्थानीय तहमा नै मात्रै हुने र केही अधिकारहरू साझा सबैले प्रयोग गर्न पाउने गरी बाँड्ने कुरा हुन्छ। त्यसो भएको हुनाले त्यही ढङ्गले यो प्रदेश, त्यही ढङ्गले स्थानीय तह र त्यही ढङ्गले सङ्घीय तहका कानुनहरू बन्ने कुरासम्म उत्तिकै रूपले सजग हुनुपर्छ।
हजुर वाग्लेज्यू, तपाईँले कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो अर्थविद एवं राजनैतिक विश्लेषक अच्युत वाग्ले। स्थानीय तह निर्वाचन विशेषका क्रममा हामीलाई स्थानीय तह निर्वाचनको माहौलबारे जानकारी गराउनु हुँदै हामी स्थानीय तह निर्वाचन विशेष कार्यक्रममै छौँ। अहिलेलाई भने छोटो ब्रेक, त्यस पछाडि फेरि हामी स्थानीय तह निर्वाचन विशेष लिएर आउनेछौँ। त्योभन्दा अगाडि एकजना हाम्रै सहकर्मी प्रेम भट्टराई टेलिफोन सम्पर्कमा हुनुहुन्छ भक्तपुरको बालकोटबाट। उहाँले चाहिँ भक्तपुरको चुनावी माहौल कस्तो छ भन्ने बारेमा हामीलाई अपडेट गराउँदै हुनुहुन्छ। प्रेमजी,
हजुर हजुर अनिलजी।
तपाईँ कुन ठाउँमा हुनुहुन्छ? ठ्याक्कै मतदान केन्द्र चाहिँ कहाँ छ तपाईँको?
अनिलजी, म चाहिँ यो भक्तपुरको बालकोट स्थित श्री गणेश आधारभूत विद्यालय बालकोटमा छु। यहाँ चाहिँ अहिलेसम्म सौहार्दपूर्ण रूपमा सम्पन्न भइरहेछ। लगभग तपाईँको 60% मत खसिसकेको अवस्था छ। सामान्य विवाद सुरुमा अलिकति भएको थियो, तर त्यो सामान्य अर्काको मत चाहिँ अर्कालाई दिने भन्ने विषयमा सामान्य मत त्यो वाद विवाद भएको थियो, तर फेरि त्यो आफै मिलेर गयो। अहिले चाहिँ सौहार्दपूर्ण रूपले चाहिँ भइरहेछ।
हजुर प्रेमजी, जस्तो मतदाताहरू के भन्नुहुन्छ, मतदाताको चाहिँ विचार के बुझ्ने प्रयास गर्नुभएको छ? जस्तो तपाईँले 60% मत खसिसकेको भनेर जानकारी दिनुभयो, अब अहिले त्यहाँ रहेका मतदाताहरू चाहिँ के भन्नुहुन्छ निर्वाचनप्रति?
हजुर अनिलजी, मतदातामा अलिकति चेतनाको चाहिँ कमी जस्तो देखेँ अनिलजी मैले, किनभने यो मतदाता परिचय पत्र ठुलो भए पनि त्यो पोस्टर अलिकति सानो, अनि त्यो जस्तो एउटा मतमा भोट दिएर अर्को व्यक्तिलाई मत दिँदाखेरि चाहिँ मिस्टेक गर्छन् कि भन्ने एउटा धेरै जनमानसमा त्यो गुनासो देखियो। अलिकति मतपत्रमा नि अलिकति चेतना चाहिँ कमी हो कि जनमानसमा चेतना अलिक नपुगेको हो, निर्वाचन आयोगले यसमा चाहिँ अलिकति ध्यान नपुर्याएको हो कि भन्ने चाहिँ आम जनताबाट त्यो सूचना आउँछ अनिल।
प्रेमजी, तपाईँलाई धन्यवाद जानकारीका लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी प्रेम भट्टराई भक्तपुरको बालकोटबाट त्यहाँको स्थानीय मतदान केन्द्रबारे हामीलाई जानकारी दिँदै हामी स्थानीय तह निर्वाचन विशेषमा छौँ। अहिलेलाई भने छोटो ब्रेक।
Turn on your radio. Turn on your radio. Your favorite sounds you hear everywhere that you go. On your radio.
96.1 Kantipur FM.
स्थानीय तह निर्वाचन विशेष।
ब्रेकपछि फेरि पनि स्वागत छ रेडियो कान्तिपुर तपाईँहरू सुन्दै हुनुहुन्छ र बिहानबाट हामी निर्वाचन विशेषमा रहेका छौँ। पहिलो चरणको निर्वाचन अन्तर्गत प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्ला अन्तर्गत 283 स्थानीय तहमा बिहान 7 बजेबाट मतदान भइरहेको छ र केही स्थान बाहेक अधिकांश स्थानमा शान्तिपूर्ण तवरमा निर्वाचन भइरहेको हामीले विभिन्न जिल्ला सहकर्मीहरूबाट जानकारी पाएका छौँ र निर्वाचित हुने पद संख्या रहेको छ 13,556, जसमा वडा अध्यक्ष 2,598 जना निर्वाचित हुनेछन् यो निर्वाचनबाट। त्यसैगरी महिला सदस्य पनि 2,598 नै, दलित महिला सोही संख्यामा रहेका छन् भने वडा सदस्य संख्या रहेको छ 5,196, नगर प्रमुख 97 जना रहेका छन् भने नगर उपप्रमुख पनि 97 जना निर्वाचित हुनेछन् पहिलो चरणमा। त्यसैगरी गाउँपालिका अध्यक्ष 186 र गाउँपालिका उपाध्यक्ष पनि 186 जना निर्वाचित हुनेछन्। अब भने हामी सहकर्मी विप्लव महर्जनतर्फ लाग्छौँ। सल्यान सहकर्मी हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्थाबारे जानकारी लिनका लागि। विप्लवजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अहिले सल्यानमा चुनावी माहौल कसरी अघि बढिरहेको छ, कति प्रतिशतसम्म मतदान भइसकेको अवस्था छ त्यहाँ?
अहिले भर्खरै म अब 4-5वटा मतदान केन्द्रमा घुमेर फर्केको छु। यहाँको जिल्लाको अवस्था हेरेर एकदमै शान्तिपूर्ण वातावरणमा निर्वाचन सञ्चालन भइरहेको छ।
र यहाँ अहिलेसम्म जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी भरत कुमार बुढाथोकीका अनुसार अहिलेसम्म 45% मतदान भइसकेको छ र एक जिल्लामा रहेका 7 गाउँपालिका र 3 नगरपालिका गरी 10 स्थानीय निकायमध्ये 111वटा मतदान केन्द्र मतदान स्थलहरूमा अहिलेसम्म शान्ति रूपमा मतदान भइरहेको यहाँ पाइएको छ सर।
मतदातामा कस्तो उत्साह पाउनु भएको छ? कतिको अल्मलिएका छन् मतपत्र लगायत निर्वाचन प्रक्रियाका विषयमा त्यहाँका मतदाता?
केही मतदाताहरू अल्मलिएका छन् भने केही मतदाताहरू साह्रै उत्साहित छन्। सबैभन्दा बढी अल्मलिएका वृद्ध वृद्धाहरूले आफ्ना सहयोगी लिएर मतदान गरेका छन् सर।
त्यहाँ वृद्ध त्यसै गरी अपाङ्ग मतदाताहरूका लागि विशेष व्यवस्था गरिएको थियो त्यहाँ?
मतदाता वृद्ध र अपाङ्गका लागि भने उनीहरूलाई त्यहाँ गएर बस्नुपर्ने स्थिति रहेन सर। जाने बित्तिकै उनीहरूलाई सुरुमै अगाडि बढाएर उनीहरूले मतदान गर्ने व्यवस्था मिलाइएको थियो र अहिले जिल्लामा सबैभन्दा बढी 85 वर्षका वृद्धले मतदान गरेका छन्, सबैभन्दा पहिलो पटक पनि र सबैभन्दा बढी उमेरका 85 वर्षका वृद्धले मतदान गरेका छन् सर।
हवस् त विप्लवजी, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद सर।
सहकर्मी विप्लव महर्जन हुनुहुन्थ्यो सल्यानबाट र सल्यानको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउनु भएको छ। र अब भने हामी रामेछापतर्फ लाग्छौँ। सहकर्मी टीका भट्ट हुनुहुन्छ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा।
टीकाजी,
हेलो हजुर,
रामेछापको पछिल्लो मतदानको अवस्था के छ, जानकारी गराउनुहोस् न।
अहिले भर्खरै मैले सबै निर्वाचन अधिकारीहरू जिल्लामा 8वटा निर्वाचन अधिकृत हुनुहुन्छ, मुख्य निर्वाचन अधिकृत सहित उहाँहरूसँग सम्पर्क गरेको थिएँ। उहाँले दिएको जानकारी अनुसार अहिले करिब करिब 55% को हाराहारीमा मतदान भइसकेको छ। बिहानैदेखि मतदाताहरू लाइनमा हुनुहुन्छ र स्मूथली मतदान भइरहेको छ। एउटा मतदान केन्द्रमा चाहिँ बिहान मतदान सुरु हुने बित्तिकै 167 जनाले मतदान गर्नुभएको थियो। त्यो बेलामा एउटा झडपको स्थिति सिर्जना भयो दोनम्बर नगरपालिका के अरे गाउँपालिकाको टोकरपुरको पुन्चेटमा। त्यहाँ चाहिँ मतदान कार्य स्थगित भएको थियो 3 घन्टा र अहिले चाहिँ त्यहाँ सुरक्षा प्रबन्ध गरेर झडपमा संलग्न भएका व्यक्तिहरूलाई नियन्त्रण गरिकन सर्वदलीय सहमति जुटाएर फेरि मतदान कार्य सुरु भएको छ। अरू मतदान केन्द्रमा स्मूथली मतदान भइरहेको छ र असाध्यै उल्लासपूर्ण वातावरणमा मतदानमा मतदाताहरूले भाग लिइरहेको अवस्था छ।
रामेछापको कालिका भगवती मतदान केन्द्रमा मतदान स्थगित भयो भन्ने कुरो आएको छ, तपाईँसँग केही जानकारी आएको छ?
त्यही त मैले अहिले भर्खरै पनि भने कालिका भगवती मतदान केन्द्रमा मतदान स्थगित भएको थियो। त्यहाँका नेपाली काङ्ग्रेस र माओवादीका कार्यकर्ता बिचमा झडप भएको थियो। झडपमा एकजना घाइते हुनुभएको थियो। स्थितिलाई नियन्त्रणमा लिनलाई प्रहरीले एक राउन्ड हवाई फायर पनि गरेको थियो, अश्रु ग्यास फायर गरेको थियो र त्यसलाई अहिले तुरुन्तै त्यहाँ स्थितिलाई नियन्त्रणमा लिएर मतदाताहरूलाई संयमित हुनलाई र लाइनबद्ध राखेर त्यहाँ सर्वदलीय सहमति जुटाइएको छ र फेरि मतदान कार्य सुरु भइसकेको छ। त्यहाँ अहिले सुरु भएर पनि 50 भन्दा बढी मतदाताले आफ्नो मताधिकार प्रयोग गरिसक्नु भएको छ। त्यहाँ अरू कुनै पनि मतदान केन्द्रमा मतदान स्थगित भएको छैन। स्वतस्फूर्त रूपमा मतदाताहरू घरबाट आउने मतदानमा सहभागी हुने काम पनि जारी छ।
55% मतदान भइसकेको छ भन्नुभएको छ, यो जिल्लाभरिकै स्थिति हो कि मन्थलीको मात्र हो?
जिल्लाभरिकै हो। मन्थली नगरपालिका वडा नम्बर 3 को ठाँटीचौर मतदान केन्द्रमा चाहिँ केही कम मतदान भएको मुख्य निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीले बताउनु भएको छ। त्यहाँ चाहिँ ठाउँको कारणले अलि सानो स्पेसको कारणले गर्दाखेरि त्यहाँ अलिक थोरै मतदान भएको छ। थोरै भन्नाले त्यहाँ पनि हाराहारी 40%मा मतदान कार्य भइसकेको छ र अरू सबै मतदान केन्द्रहरूको हिसाब गर्दाखेरि सबै मतदान निर्वाचन अधिकृतहरूले दिएको जानकारी अनुसार 55को हाराहारीमा मतदान भइसकेको छ।
हवस्, जानकारीका लागि धन्यवाद।
हस्।
उहाँ टीकाबाट रामेछापमा भइरहेको मतदानको बारेमा जानकारी दिनुहुँदै।
अब भने हामी दोलखातर्फ लाग्छौँ। दोलखामा पछिल्लो अवस्था जानकारी दिनका लागि हाम्रा सहकर्मी राजेन्द्र मानन्धर यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजेन्द्रजी, दोलखामा अहिले कसरी मतदान प्रक्रिया अघि बढिरहेको छ?
हजुर,
त्यहाँ केही घटनाहरू पनि बाहिर आएका छन्, के भइरहेको छ अहिले त्यहाँ?
अब अहिले जिल्लाको बैतेश्वर गाउँपालिका र तामाकोशी गाउँपालिका निर्वाचनको हिसाबले बढी तनावग्रस्त स्थितिमा छ। अब अन्यत्र सामान्य छिटफुट घटना बाहेक अन्यत्र मतदान शान्तिपूर्ण भइरहेको छ र लगभग 10% मत भइसकेको जानकारी प्राप्त भएको छ। बैतेश्वर गाउँपालिकाको गैरीमुदीमा दुईवटा बुथ ती बुथमा बिहानैदेखि सुरुदेखि नै तनाव भएको थियो। सुरुवात मतदान सुरु हुनुभन्दा अगाडि नै उपस्थित मतदाताहरूलाई आतङ्कित पार्ने क्रियाकलाप भएपछि सुरक्षाकर्मीले गोली चलाए। गोली चलाएपछि भागदौड हुँदाखेरि र झडपमा केही घाइते भएका छन् र त्यसै गरी झुलेमा मतदान सुरु हुनुभन्दा अगाडि तामाकोशी गाउँपालिकाको झुलेमा मतदान सुरु हुनुभन्दा अगाडि नै केही झडप भएको थियो र अहिले शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको छ भन्ने कुरा आएको छ। र तामाकोशी गाउँपालिकाकै जफेको दुईवटा बुथमा अहिले एक पक्षलाई लखटेर मतदान गरिरहेको छ भन्ने उजुरी नेकपा एमाले जिल्ला निर्वाचन कार्यालयमा गरेको छ। एमालेको निवेदन अनुसार तामाकोशी गाउँपालिकाको जफे, त्यसपछि झुले अनि बैतेश्वर गाउँपालिकाको गैरीमुदीमा एकलौटी ढङ्गले मतदान गरिरहेको र आफ्ना उम्मेद्वारहरूलाई मतदान स्थलबाट लखटेर भगाएको भन्ने उजुरी जिल्ला निर्वाचन कार्यालयमा दर्ता भएको छ। र मैले भर्खरै जिल्ला निर्वाचन प्रमुख राजेन्द्र नेपाललाई सोधेको थिएँ मैले, र उहाँले निवेदन परेको जानकारी दिनुभयो र उजुरीको आधारमा निर्वाचन आयोगदेखि लिएर जिल्ला तहको सुरक्षा निकायसँग छलफल भइरहेको छ र के गर्ने भन्ने निर्णय भइसकेको छैन भन्नुभयो। र बाँकी ठाउँहरूमा उहाँले निर्वाचन शान्तिपूर्ण भइरहेको र जुन ठाउँबाट निवेदन आयो निवेदन एक पक्ष भएको हुनाले दुई पक्ष बुझ्ने काम भइरहेको छ भन्ने छ। त्यसै गरी तामाकोशी गाउँपालिकाकै सहरेमा झन्डै एक घन्टा निर्वाचन स्थगित भयो, त्यहाँ गोली चल्यो र त्यहाँ होहल्ला हुन थालिसके पछाडि बुथ कब्जा हुने प्रयत्न थालिसकेपछि गोली चल्यो। गोली चलेपछि एक घन्टा मतदान स्थगित भएर अहिले फेरि सञ्चालनमा आएको जानकारी राजेन्द्र नेपालले नै दिनुभएको छ। त्यसै गरी सैलुङ गाउँपालिकाको भुसाफेदा बुथमा केही बेर मतदान प्रक्रिया अवरुद्ध भए तापनि अहिले शान्तिपूर्ण ढङ्गले सञ्चालन भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ।
यी झडपका घटनाहरू जुन भएका छन् तामाकोशी त्यसै गरी बैतेश्वरमा, त्यो क्षेत्रमा सुरक्षा अवस्था अहिले कतिको मजबुत पारिएको छ त्यहाँ?
अब एमालेको भनाइअनुसार उहाँको निवेदन र उजुरी, त्यो पार्टीको निवेदन र उजुरी अनुसार सुरक्षाकर्मीले नै हामीले सुरक्षा दिनु सक्दैनौँ, आफ्नो ठाउँमा सुरक्षित हुनु भनिसके पछाडि उम्मेदवार हिँडेको भन्ने आरोप लगाएको छ। तर तथापि जिल्ला स्थित सुरक्षा संयन्त्रले त्यहाँ पर्याप्त सुरक्षा व्यवस्था छ र मतदानलाई सहज गरिएको छ भन्ने जानकारी दिएको छ त्यहाँनिर। तर अब गैरीमुदीमा पनि अब मतदान भइरहेको, तर केही पक्षलाई चाहिँ भित्र जान नदिएर एकलौटी ढङ्गले लाइन राखेर मतदान भइरहेको भन्ने आरोप छ। र समग्रमा अब जिल्लाको सुरक्षा स्थिति हेर्दाखेरि यहाँ असाध्यै संवेदनशील सुरक्षा चाहिने भनेर जिल्ला भनेर घोषणा गरिएको, निर्णय गरिएको हुनाले अब तीन तहको सुरक्षा मजबुत पारिए तापनि र इतिहासदेखि नै यी जुन मैले अघि नाम लिएँ ती बुथहरूमा जहिले पनि होहल्ला हुने, हत्कण्डा हुने र बुथ कब्जाको प्रयत्न हुने र केही घाइते हुने, असामान्य स्थिति हुने भएको हुनाले ती ठाउँहरू अब समग्रमा अहिले मतदाताहरूले आफूले भोट हाल्न नपाउने रहेछ भन्ने बुझाइ चाहिँ स्थिति रह्यो। यो 2048 सालको चुनावदेखि नै त्यो ठाउँमा चाहिँ यो हरकत भइरहने भएको हुनाले त्यहाँ चाहिँ स्थिति असामान्य नै भयो र राज्यको सुरक्षा संयन्त्रले पनि स्थितिमा नियन्त्रण गर्न नसकेको स्थिति देखिन्छ।
राजेन्द्रजी, जुन झडप भएको छ भनेर भन्नुभएको छ, निर्वाचन आयोगका अधिकारीहरूसँग पनि तपाईँले कुराकानी गर्नुभएको छ, जिल्लामा अहिलेसम्म कति प्रतिशत मत खसेको जानकारी पाउनु भएको छ तपाईँले?
करिब 50% मत भनिएको छ अहिलेसम्म, 50% प्लस भइसकेको भनिएको छ। र अब अन्यत्र त्यस्तो काहीँ छैन, एकदम राम्रो छ, शान्तिपूर्ण छ भनिएको छ। र ठाउँ ठाउँमा हामी आफैले मतदाताहरूलाई बुझ्दाखेरि पनि अन्त असाध्यै शान्तिपूर्वक ढङ्गले जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाइएको भनेको छ।
हवस् त राजेन्द्र, जानकारीका लागि यहाँलाई धन्यवाद छ।
Thank you.
उहाँ हुनुहुन्थ्यो दोलखा सहकर्मी राजेन्द्र मानन्धर। दोलखा जिल्लामा अहिले 50% मतदान भइसकेको छ र केही स्थानमा झडप समेत भएको छ र दोलखाको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो।
यस्तै हामीलाई निर्वाचनको पछिल्लो जानकारी गराउनका लागि डोल्पाबाट सहकर्मी विष्णुलाल बुढा हुनुहुन्छ। विष्णुलालजी,
हजुर हजुर।
त्यहाँको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस् न।
डोल्पाको अहिले म सरस्वती माध्यमिक विद्यालय मतदान केन्द्रमै छु। भर्खरै मैले मतदान अधिकृतबाट लिएको जानकारी अनुसार यहाँ चाहिँ 300 मतदान भइसकेको छ, 430 मतदाता मध्ये। त्यो भनेको 70% मतदान हो भन्ने उहाँले मलाई जानकारी दिनुभएको छ। अनि त्यसै गरी जिल्लाभरि सम्पूर्ण मतदान केन्द्रहरू 56वटा मतदान केन्द्रमा आज मतदान भइरहेको छ। र ती सबै मतदान केन्द्रमा अत्यन्तै सौहार्द शान्तिपूर्ण वातावरणमा मतदान भइरहेछ र एकदम मतदाताहरू उत्साहित भएर मतदान गरिरहेछन् भनेर जिल्ला निर्वाचन अधिकारी हाम्रो रामबहादुर बुढाले बताउनु भएको छ। मलाई भर्खरै यहाँ मसँग यहीँ भेट्नु भएको थियो। र त्यसै गरी अब उहाँले दिनुभएको जानकारी अनुसार अहिलेसम्म जिल्लाभरि गरेर 60% भन्दा माथि मतदान भइसक्यो भनेर भन्नुभएको छ।
त्यहाँ अब झन्डै 20 वर्षपछि स्थानीय तहको निर्वाचन भएको छ। निर्वाचनमा सहभागी भएका मतदाताले चाहिँ कस्तो प्रतिक्रिया जनाएका छन्?
उहाँहरूले मतदाताहरू अत्यन्तै उत्साहजनक तरिकाले सहभागी भएको पाइएको छ र उहाँहरूको प्रतिक्रिया चाहिँ अब यो लोकतन्त्रको एउटा प्रक्रिया हो र यसलाई हामीले प्रयोग गर्न पाउनु हाम्रो सौभाग्य हो, यो नियमित हुनुपर्छ भन्ने उहाँहरूको प्रतिक्रिया देखिन्छ।
जिल्लाको सुरक्षा अवस्था चाहिँ कस्तो छ?
जिल्लाको सुरक्षाको व्यवस्था मैले भर्खरै पनि अब प्रहरी नायब उपरीक्षकज्यूसँग कुरा गरेका थिएँ, सुमित खड्का उहाँसँग कुरा गरेका थिएँ। उहाँहरूले चाहिँ अत्यन्तै व्यवस्थित गरेका छौँ र अहिले तिनवटा घेरा बनेको छ र तिनवटा घेरा मध्येमा हाम्रो जनपदले भित्री सबै सुरक्षा दिएको छ। अहिलेसम्म कुनै पनि चुनौती छैन भनेर कुरा गरेका छ।
हवस्, जानकारीका लागि धन्यवाद।
Thank you हजुर, धन्यवाद।
पहिलो चरणमा निर्वाचन हुने 34 जिल्लामा 49,56,925 मतदाताले आज निर्वाचनमा सहभागिता जनाउँदैछन्। तीमध्ये महानगर 4वटा रहेको छ जुन आज पहिलो चरणमा निर्वाचन हुँदैछ। त्यस्तै उपमहानगरपालिका 1, नगरपालिका 92, गाउँपालिका 186 मा चाहिँ आज निर्वाचन पहिलो चरणमा हुँदैछ। हामी बिहानैबाट निर्वाचनको पछिल्लो अवस्थाबारे हाम्रा विभिन्न जिल्ला सहकर्मीहरूबाट प्रत्यक्ष प्रसारण जोडिरहेका छौँ यहाँहरूलाई। अब भने हामी केही छिन ब्रेकमा जान्छौँ। ब्रेक पछाडि ताजा अपडेट लिएर फेरि पनि उपस्थित हुनेछौँ।
Station 1. Stay tuned to Kantipur FM.